हेलो फ्रेन्ड्स, जय नेपाल। तपाईहरु समक्ष आज हामी फिजिक्सको चौथो च्याप्टर लिएर उपस्थित भएको छु, जसको नाम के रहेको छ? डाइनामिक्स। योभन्दा पहिला हामी के पढ्यो? काइनेमेटिक्स, जसमा के पढ्यो? Equations of motion. र इक्वेसन्स अफ मोसन पढ्दाखेरि के त्यहाँ हामी चाहिँ मोसन हैन, कुनै पनि बडी चाहिँ मोसनमा कसरी आयो त्यसको कज पढ्यो त? त्यसको कज चाहिँ हामी पढेनौँ, हो कि हैन? कहाँबाट फोर्स लागिरहेछ, किन आयो, कस्तो फोर्स लागिरहेछ, कुन हैन कसरी चाहिँ यो अब्जेक्ट रेस्टमा आयो, हो कि हैन? त्यस्तो कुनै पनि कज चाहिँ हामी पढ्दै पढेनौँ, हो कि हैन? तर डाइनामिक्स च्याप्टरमा चाहिँ के पढ्छौँ भने इक्वेसन्स अफ मोसन त हामी पढ्छौँ, तर यहाँ के कन्सिडर गरेर पढ्छौँ भने कज अफ the motion, कुनै पनि बडी मोसनमा कसरी आयो त, अथवा मोसनमा भएको अब्जेक्ट कसरी रेस्टमा आयो त, त्यसको पछाडिको चाहिँ हामी के पढ्छौँ? कजेसहरू पनि यो च्याप्टरमा पढ्छौँ। ढिलो नगरिकन सुरु गर्छौँ हामी च्याप्टर को सबभन्दा पहिला डाइनामिक्सको डेफिनिसनबाट। So dynamics is the branch of mechanics, or you may can say dynamics is the branch of physics, right? So dynamics is the branch of mechanics that deals with the motion of object, जो चाहिँ केसँग डिल गर्छ? Motion of an object taking into consideration the cause of their motion, है। त्यो बडीको मोसनको बारेमा हामी पढ्छौँ र त्यो के कन्सिडर गरेर त्यसको कज, त्यसको कारणहरूको लाई चाहिँ कन्सिडर गरेर चाहिँ हामी यो च्याप्टरमा पढ्छौँ है। यो च्याप्टर हाम्रो फिजिक्सको अन्डरस्ट्यान्डिङको लागि हैन, मेकानिक्स त मेन ब्रान्च भइगयो फिजिक्सको है। कुनै पनि यदि हामी फिजिक्समा यदि कुनै पनि ब्रान्च यदि हामी पढ्न खोज्छौँ भने त्यसमा मेकानिक्सको आवश्यकता पर्छ नै, हो कि होइन? सो मेकानिक्स चाहे त्यो क्वान्टम मेकानिक्स होस्, चाहे त्यो मोडर्न के अरे मोडर्न साइन्स, मोडर्न फिजिक्स होस्, राइट? त्यस्तो चाहे त्यो हिट होस्, त्यहाँ मेकानिक्स चाहिँ हामीलाई चाहिन्छ नै। सो पुरै फिजिक्सको बेसिक अन्डरस्ट्यान्डिङ यदि बेसिक लेभलदेखि है, त्यसको बेस यदि हामी फिजिक्सको स्ट्रङ गर्नु छ भने हामीलाई मेकानिक्स एकदम डिपली अन्डरस्ट्यान्ड गर्नुपर्ने चाहिँ के छ भने आवश्यकता छ। र यसमा चाहिँ के छ भने हामीले मुख्य गरेर छवटा टपिक पढ्नुपर्ने छ है, जसमा पहिलो टपिकको नाम के रहेको छ? Linear momentum and impulse. सेकेन्डमा के छ? कन्जर्भेसन अफ मोमेन्टम। त्यसपछि के छ? Newton's law of motion. हामी 8 9 मा पनि पढ्यो, तर यहाँ चाहिँ अलिकति एडभान्समा पढ्छौँ। एप्लिकेसन्स अफ न्युटन्स लको बारेमा पनि हामी डिस्कसन गर्छौँ, दुई चारवटा एप्लिकेसन्सहरू। मोमेन्ट, टर्क एन्ड इक्विलिब्रियम पनि पढ्छौँ र सोलिड फ्रिक्सन। यी टपिक्सहरू तपाईहरूको भविष्यको आइओई हैन, इन्जिनियरिङ इन्ट्रान्स र मेडिकल इन्ट्रान्सको लागि पनि के छ भने धेरै नै महत्त्वपूर्ण छ, जहाँ चाहिँ तपाईँ फ्रीमा चाहिँ इन्जिनियरिङ हैन र फ्रीमा एमबिबिएस, मेडिकल है अथवा पारामेडिकलहरू यस पढाइ चाहिँ पढ्न सक्नुहुन्छ, जहाँ तपाईँ लाखौँ करोडौँ रुपियाँ चाहिँ के गर्न सक्नुहुन्छ, आफ्नो आमा बुवाको जोगाउन सक्नुहुन्छ र तपाईँको छुट्टै प्रतिष्ठा पनि हुन्छ है। सो ढिलो नगरिकन सुरु हामी कहाँबाट गर्छौँ? लिनियर मोमेन्टमबाट है। के गर्छौँ हामी? लिनियर मोमेन्टम है। लिनियर मोमेन्टम मतलब के भयो? The quantity है, यसको मतलब के छ? The quantity of motion है, the quantity of motion contained in a body है। र यो सबै चिज पढ्नुभन्दा पहिला म तपाईहरुलाई सुरुमै के पढाइदिन खोज्छु भने फोर्सको डेफिनिसन। यहाँबाट चाहिँ के पढ्छौँ हामी? फोर्स पहिला पढ्दियौँ। सबभन्दा बेसिक चिज चाहिँ के छ हाम्रो? फोर्स छ। र फोर्स पढिसकेपछि पुरै कन्सेप्ट हाम्रो क्लियर हुन्छ। किन? किनभने 8 मा पनि हामी फोर्स पढ्यौँ, 9 मा पनि पढ्यौँ र 10 मा पनि पढ्यौँ। त फोर्सको फर्मुला के छ भन्नुहोस् त? Mass into acceleration. Mass acceleration भनेको के हो? Final velocity minus initial velocity by time, हो कि होइन? यही फर्मुला छ नि हाम्रो फोर्सको। अब एफ इक्वल टु लेख्नु पर्यो भने एमलाई भीसँग मल्टिप्लाई गरिदिनुहोस्, भी माइनस एमयु बाई के भइदिन्छ तपाईँको टी है। त यो के छ भने यो जुन एमभी छ, मास इन्टु भ्यालोसिटी, त्यो चाहिँ तपाईँको के हो भने यहाँ चाहिँ तपाईँको मोमेन्टम, यहाँ चाहिँ के छ हाम्रो, यदि मोमेन्टम भन्नु पर्यो भने है, यहाँ चाहिँ हाम्रो के छ एमभी चाहिँ के छ भने एक प्रकारले के भनौँ, यहाँ फाइनल भ्यालोसिटी थियो, त यहाँ के लेख्न सक्छौँ हामी? फाइनल मोमेन्टम यो भयो, किनभने यो फाइनल भ्यालोसिटीसँग मल्टिप्लाई छ। र त्यसपछि के लेख्छौँ हामी? Initial momentum. Momentum मतलब के भयो? मास इन्टु के गरिदिने हो? इनिसियल भ्यालोसिटी है। त यो फर्मुलामा चाहिँ के छ भने यो जुन एमभी र एमयु छ त्यो चाहिँ के हो? मोमेन्टम हो कि होइन? So the quantity of motion content in a body is called as momentum, ठिक छ? त है, जहाँ चाहिँ हामी मोमेन्टमको फर्मुला के लेख्छौँ?
है, जहाँ मोमेन्टमको फर्मुला के लेख्छौँ हामी? मोमेन्टम जुन चाहिँ पीले रिप्रेजेन्ट हुन्छ, सिम्पली के लेखिदिन्छौँ हामी? मास इन्टु भ्यालोसिटी, ठिक छ। पी इक्वल टु के हुन्छ भने मास इन्टु भ्यालोसिटी, ठिक छ। यो हाम्रो मोमेन्टम भयो। यो त फर्मुला भयो, घोकी घोकाई विद्या हो कि होइन? अब यसलाई बुझ्ने कसरी त है? यसलाई बुझ्ने कसरी त? एउटा सानो अब्जेक्ट लिउँ, एकदम राइसको ग्रेन जस्तै लिउँ, जसलाई हामी एले डिनोट गरौँ। यसको मास कम छ त स्मल मा होइन, स्मल एम लिउँ र एउटा ठुलो स्टोन लिउँ, त्योभन्दा ठुलो साइजको मतलब चनाको साइजको ग्रेन लिउँ। यसको मास त धेरै छ त्यसको कम्पेरिजनमा, त क्यापिटल एमले डिनोट गरौँ, यसलाई चाहिँ बी दिउँ र दुइटैको भ्यालोसिटी यदि भी दिनुभयो भने, दुइटैलाई यदि कन्सटेन्ट सेम भ्यालोसिटीमा राख्नुभयो भने कुन के होइन केबाट चाहिँ हामीलाई धेरै चोट लाग्न सक्छ, केबाट चाहिँ धेरै मोसन, यसमा धेरै मोसन छ भन्ने कुरा हामी एक्सपेरियन्स चाहिँ गर्न सक्छौँ योबाट, हो कि होइन? कुनै होइन राइसको ग्रेनले हान यसरी अथवा अनि कुनै ठुलो ढुङ्गाले सेम भ्यालोसिटीले हिर्कायो भने धेरै चोट, धेरै हामी चोट केले फिल गर्छौँ? जसको धेरै मास छ। तब यसको मतलब के भयो? Momentum is directly proportional upon mass भयो कि भएन? Whenever the mass increases, yes, whenever the mass increases, momentum also increases है। अर्को इक्जाम्पल के लिन्छौँ हामी? सेमले होइन, एउटै टाइप्सको ग्रेन लिन्छौँ, राइसको ग्रेन होइन, ए र बी, जसको मास चाहिँ के छ भने मास चाहिँ सेम छ, तर भ्यालोसिटी चाहिँ के राखौँ? भ्यालोसिटी भी वान र यसलाई भ्यालोसिटी के दिउँ? भी टू। जहाँ के छ? Velocity 1 is much more greater than the velocity v2, जहाँ भ्यालोसिटी भी वान चाहिँ के छ भने अब सेम मानौँ राइसको ग्रेन लियौँ, एउटा यसरी गर अनि अर्को चाहिँ के गर, एकदम जोडले हिर्काऊ, हो कि होइन? त धेरै चोट हामीलाई केले एक्सपिरियन्स हुन्छ? जसको भ्यालोसिटी धेरै हाई छ, जुन चाहिँ के छ? भी वान। सो यहाँबाट हामी के बुझ्यौँ कि दुईटा बडी यदि मोसनमा छ भने होइन त्यसमा मोसन कतिको छ, हो कि होइन? त्यसमा भएको मोसन मतलब के भयो? मास इन्टु भ्यालोसिटी। त्यो क्वान्टिटीको, त्यो अब्जेक्टको मास इन्टु भ्यालोसिटी नै भनेको के हो? मोमेन्टम, ठिक छ। यसो हेर्दाखेरि यसको एसआई युनिट चाहिँ के हुन सक्छ है? एसआई युनिट चाहिँ के हुन सक्छ एक है त? मासको एसआई युनिट के हुन्छ? केजी। र भ्यालोसिटीको के हुन्छ? Metre per second. यदि डाइमेन्सनको कुरा गर्नुहुन्छ भने होइन, मास चाहिँ डाइमेन्सनको कुरा गर्नुहुन्छ भने डाइमेन्सन मास केले रिप्रेजेन्ट हुन्छ? एमले। र भीको डाइमेन्सन कति हो है? Length per unit time. यसको मतलब के भयो? MLT inverse, okay. This is the dimension of momentum, ठिक छ। त यसरी भन्नु पर्यो भने फोर्सको मतलब अर्को मिनिङ पनि के रहेको छ हेर्नुहोस् होइन, मास त छँदैछ र भ्यालोसिटी छ है, दुई थरीको भ्यालोसिटी रहेछ। यो चाहिँ फाइनल भ्यालोसिटी भी र यो चाहिँ इनिसियल भ्यालोसिटी you. त फाइनल भ्यालोसिटी यदि त्यही माससँग मल्टिप्लाई भयो भने त्यसलाई हामी के भन्यौँ? फाइनल मोमेन्टम, ठिक छ। र त्यसपछि इनिसियल भ्यालोसिटीसँग यदि मल्टिप्लाई गरिरहेको छौँ भने त्यसको नाम के रे? Initial momentum. अब तपाईँ भन्नुहोस् कि यदि हामी होइन फाइनल मोमेन्टम है र माइनस के हुन्छ भने इनिसियल मोमेन्टम है बाई टाइम गर्नुभयो भने के हुन्छ ल भन्नुहोस् त है? Final momentum minus initial momentum by time गर्नुभयो भने हामी के लेख्न सक्छौँ? एफ इक्वल टु के लेख्न सक्छौँ? Change in momentum. Change भयो नि, हो कि होइन? धेरैबाट कम भयो त यो के भयो? चेन्ज इन मोमेन्टम बाई के भइदिन्छ? टाइम, ठिक छ। त change in momentum by time, यसलाई डेरिभेटिभ यदि तपाईँहरू पढ्नु भएको छ भने यसलाई हामी के लेख्न सक्छौँ? डिपी बाई डिटी, ठिक छ। डेरिभेटिभको फर्ममा चाहिँ के छ? We are going to होइन find out the derivative of momentum or change in momentum. यो चाहिँ के छ भने डिपी मतलब change in momentum with respect to change in time, right? त यो भयो हाम्रो फोर्स र मोमेन्टमको मतलब। यसरी चाहिँ हामी के बुझ्न सक्छौँ कि कुनै पनि बडीमा चाहिँ मोसन, क्वान्टिटी अफ मोसन चाहिँ कति छ त है। अब हामी कुरा गरौँ इम्पल्सको। इम्पल्सको मतलब के भयो? इम्पल्स मतलब के हुन्छ भने यहाँ हेर्नुहोस्, चेन्ज इन मोमेन्टम भयो होइन। चेन्ज इन मोमेन्टम मतलब यदि चेन्ज इन मोमेन्टम मात्र निकाल्नु पर्यो भने हामी के लेख्न सक्छौँ? फोर्स इन्टु टाइम गरिदिनुहोस् है। फोर्स इन्टु टाइम यदि गर्नुभयो भने फुलै फर्म लेखिदिउँ है, के छ? फोर्स इन्टु टाइम यदि गरिदिनु भयो भने त्यहाँ के भइदिन्छ? चेन्ज इन मोमेन्टम, ओके हैन? चेन्ज इन मोमेन्टम, ठिक छ। त यसको फोर्स मतलब के भयो? The force applied in a certain interval of time is said as impulse, हैन? फोर्स कुनै पनि अब्जेक्टमा यदि सर्टेन एकदम मिनिमम टाइमको लागि यदि हामी त्यहाँ फोर्स लगाउँछौँ भने त्यसलाई के भन्छौँ हामी? इम्पल्स, ठिक छ है। The force into time मतलब यो के भयो? एक प्रकारले फोर्स इन्टु टाइम, हामी यहाँ डाइरेक्ट फर्मुला के लेख्न सक्छौँ? फोर्स इन्टु टाइम, यो भनेकै के हो? इम्पल्स है, बुझ्नुभयो? अनि फोर्स इन्टु टाइम भनेको के हो? फोर्स इन्टु टाइम भनेको इम्पल्स भयो। त यहाँ हामी अनि यहाँ फोर्सबाट चाहिँ फोर्सको फर्मुलाबाट चाहिँ के लेख्न सक्छौँ हामी? Force into time equal to त चेन्ज इन मोमेन्टम हुँदो रहेछ, हो कि होइन? यहाँबाट चाहिँ force into time equal to के रहेछ? Change in momentum. त फोर्स इन्टु टाइम इक्वेसन फर्स्टबाट यदि हामी यहाँ राख्यौँ भने एक प्रकारले यो बुझ्नुहोस् कि इम्पल्स मतलब के भयो? इम्पल्स मतलब के भयो? चेन्ज इन मोमेन्टम, ठिक छ। यो है त यो त रटी रटाई विद्या भयो फेरि, हो कि होइन? मैले पनि फर्मुला लेखिदिएँ है, फर्मुला लेखिदिएँ, डेफिनेसन लेखिदिएँ, तर हाम्रो फिजिकल मिनिङ दिमागमा बनेन। त यसको फिजिकल मिनिङ यसो हेर्नु पर्यो भने change in momentum, change in momentum मतलब के भयो कि यदि मास सेम छ भने बस चेन्ज इन भ्यालोसिटी हामीले सोच्ने हो कि होइन? चेन्ज इन मोमेन्टम मतलब के भयो कि होइन एमबी माइनस एमयु, र दुइटै यदि मास यदि सेम छ, यदि कमन लियो भने यहाँ के हेर्न सक्छौँ हामी? चेन्ज इन भ्यालोसिटी है। त जस्तै कि होइन इम्पल्सको मतलब के भयो? जति बेला हामी कुनै होइन बाइकमा चढ्दाखेरि, कारमा चढ्दाखेरि जति बेला हामीलाई होइन यसो के अरे झट्का फिल हुन्छ, हो कि होइन? त केही फोर्स त लाग्यो कि लागेन? केही फोर्स लाग्यो एकदम सर्टेन इन्टरभल अफ टाइमको लागि, एकदम सानो इन्टरभल अफ टाइमको लागि। क्रिकेटर पनि के गर्छ भने बल क्याच गर्दाखेरि चाहिँ के हुन्छ भने एकदम सिधा सिधा बल क्याच गर्यो भने के हुन्छ? एकदम जोडले चोट लाग्छ, हो कि होइन? एकदम के हुन्छ भने बलले जोडले चोट लाग्छ है। तर क्याच गर्दाखेरि के गर्छ भने हातमा आउने बित्तिकै के गर्छ? यसरी चाहिँ गर्छ, हो कि होइन? यसरी गर्छ। यसरी किन गर्यो? किनभने त्यसको भ्यालोसिटी यहाँ धेरै थियो, तर यहाँ चाहिँ के छ उसको भ्यालोसिटी, यसको भ्यालोसिटी यसरी चाहिँ होइन, यदि हामी त्यसलाई टाइम दियो भने, हो कि होइन, यदि त्यसमा यदि हामी टाइम लगायो भने के हुन्छ भने यो चाहिँ यसको चाहिँ के हुन्छ? भ्यालोसिटी एकदम कम हुँदै जान्छ। मतलब मास, बलको मास र त्यसपछि के छ त्यसको भ्यालोसिटी होइन, त्यो चाहिँ के हो? Quantity of motion. त क्वान्टिटी अफ मोसन हामी के गर्छौँ? यसरी घटाउँदै जान्छौँ, हो कि होइन? त त्यसैले हामी के भन्छौँ? इम्पल्स है। केही interval just for 1 second or 2 second होइन, डाइरेक्ट क्याच गऱ्यो भने एकदम चोट लाग्छ, हड्डी पनि भाँच्न सक्छ है, यहाँ चाहिँ इन्टर्नल इन्जुरी पनि हुनसक्छ, इन्टर्नल ब्लिडिङ। तर त्यसमा यदि हामी बस 1 सेकेन्ड यदि टाइम यदि हामी लगाइदियौँ भने त्यो इजिली क्याच गर्न सक्छौँ हामी। तपाईँहरू क्रिकेट खेलिराख्नु भयो होला र हामीलाई चोट पनि लाग्दैन। अर्को कुरा, कुनै पनि ल्यापटपहरू, प्रिन्टरहरू, कुनै अरू सरसामान जति बेला प्याक होइन के हुन्छ भने फोमहरूबाट चाहिँ होइन स्पोन्जहरूको बिचमा चाहिँ के हुन्छ भने प्याकिङ गरे हुन्छ, हो कि होइन? त्यो किन हुन्छ? किनभने त्यो चाहिँ ट्रान्सपोर्टेसन गर्दाखेरि के हुन्छ भने त्यो त होइन अब बाटो छ, गाडीमा पनि सकर हुन्छ, राइट? त्यो के हुन्छ भने जर्क हुन्छ है, त्यहाँ झट्का लाग्छ। झट्का लाग्दाखेरि चाहिँ के हुन्छ भने एकैचोटि होइन गाडीको साइडसँग ठोक्किन गयो भने के हुन्छ? त्यो फुट्न सक्छ, हो कि होइन? तर त्यसमा यदि फोम दियो भने के हुन्छ? त्यो स्पोन्जले के गरिदिन्छ? स्पोन्ज त थिचिन्छ, तर के गर्छ भने त्यसले टाइम लगाउँछ। मानौ यो गाडीको साइडको होइन फलामको प्लेट भयो र यो चाहिँ मेटेरियल छ र बिचमा स्पोन्ज छ भने यसरी मानौ गाडी एकछिनको लागि जर्कमा गयो भने, झट्का लाग्यो भने होइन, खाल्डोमा गयो भने यो चाहिँ यसरी त हुन्छ, तर के हुन्छ? यसरी हुन्छ है, साइडसम्म जानै सक्दैन, किनभने चाहिँ स्पोन्ज जतिसुकै थिचे पनि बिचमा त रहिरहन्छ, हो कि होइन? एकदम पातलो है, कम्प्रेस हुँदा हुँदै पनि के हुन्छ भने बिचमा चाहिँ रहिरहन्छ, तर त्यतिसम्म चाहिँ त्यति लङ ड्युरेसनसम्म चाहिँ त्यसलाई टाइम चाहिँ चाहिँदैन है। त इम्पल्स मतलब के भयो? Change in momentum. Change in momentum एक प्रकारले तपाईँ यदि हेर्नुहुन्छ भने एमभी माइनस एमयु भनेकै त हामी चेन्ज इन मोमेन्टम भन्यौँ नि। चेन्ज इन मोमेन्टम भनेको के हो?
Final momentum minus initial momentum मतलब के भयो? एमभी माइनस एमयु, त चेन्ज इन मोमेन्टम हो कि होइन? त यदि हामीलाई मानौ होइन, यदि हामीलाई मानौ फाइनल भ्यालोसिटी यदि जिरो गर्नु छ, क्रिकेटरले बल क्याच गर्यो र बलको भ्यालोसिटी होइन धेरै हाई थियो सुरुमा, तर हातमा आउँदाखेरि तर त्यसको final velocity, initial velocity यो र फाइनल भ्यालोसिटी के मानौँ, एक प्रकारले फाइनल भ्यालोसिटी के मानौँ हामी, फाइनल भ्यालोसिटी यहाँको भ्यालोसिटी मानौँ, बल रेस्टमा आयो जिरो मानौँ भने यदि भ्यालोसिटी हामी भी इक्वल टु जिरो मान्छौँ भने यहाँ के भइदिन्छ, के भइदिन्छ? एमयु। त यो भनेको के हो? इम्पल्स। र इम्पल्सको फर्मुला के लेख्छौँ हामी? फोर्स इन्टु टाइम हो कि होइन? त ओभरअल यो माइनस भनेको यहाँ फेरि डाइरेक्सन हो, हो कि होइन? के हो? डाइरेक्सन। बलको डाइरेक्सन, बलको मोसनको डाइरेक्सन यतातिर छ, तर हामी चाहिँ कतातिर फोर्स लगाइरहेछौँ, कतातिर फोर्स लगाइरहेछौँ? अपोजिट डाइरेक्सनमा, हो कि होइन? बल चाहिँ के छ? बल चाहिँ यतातिर आइरहेछ, हो कि होइन? तर हाम्रो हातमा चाहिँ के छ? हाम्रो हातमा चाहिँ बल होइन, बल हामी हातको चाहिँ क्याच हो कि होइन? हामी चाहिँ अलिकति थोरै भए पनि फोर्स कुन डाइरेक्सनमा लगाइरहेछौँ? अपोजिट डाइरेक्सनमा है। त यहाँ फिजिक्समा माइनस भनेको जहिले पनि प्रायः जसो भेक्टर क्वान्टिटी डाइरेक्सनले चाहिँ रिप्रेजेन्ट गरेर आउँछ। त फोर्स इन्टु टाइम हो कि होइन? यदि बडीलाई होइन मानौँ कुनै मोमेन्टम छ, कुनै इनिसियल भ्यालोसिटी छ, 100 मिटर पर सेकेन्डकै स्पिडमा छ भने, हो कि होइन, त्यसलाई हामीलाई रेस्टमा ल्याउनुको लागि अब त्यसमा त अब हेर्नुहोस् एउटा कन्स्टेन्ट मोमेन्टम भयो नि त, हो कि होइन? यति भ्यालोसिटीबाट हामीलाई के गर्नु छ? रेस्टमा ल्याउनु छ। Final velocity should must be zero, final velocity must be zero, हामीलाई जिरोमा ल्याउनु छ, त कन्स्टेन्ट भयो। अब यो कन्स्टेन्ट चेन्ज इन मोमेन्टमलाई, हो कि होइन, एउटा कन्स्टेन्ट मोमेन्टमलाई यदि हामीलाई मानौँ होइन कुनै मतलब धेरै भ्यालोसिटीबाट रेस्टमा ल्याउनु छ भने त्यो त फिक्स भयो। म त यहाँ 10, 20, 30 को भ्यालोसिटीमा ल्याउनु छैन, सिधा रेस्टमा ल्याउनु छ। त रेस्टमा ल्याउनलाई यो यदि हामी कन्स्टेन्ट राखिदिन्छौँ एकछिनको लागि, चेन्ज इन मोमेन्टम यदि हामी कन्स्टेन्ट राखिदिन्छौँ भने यहाँ हेर्नुहोस् जति धेरै टाइम लगाउनु भयो त्यति थोरै चाहिँ के हुन्छ? फोर्स लाग्छ। मेरो कुरा बुझ्नु भएन? यो चाहिँ के छ भने एकछिनको लागि हामी के मान्छौँ? कन्स्टेन्ट। जस्तो कि यदि यो 20 छ भने 20 को फ्याक्टर के हुन्छ? 1 इन्टु 20, 2 इन्टु 10, त्यसपछि 4 इन्टु 5, त्यसपछि 5 इन्टु 4, त्यसपछि के हुन्छ? 10 इन्टु 2, अनि त्यसपछि 20 इन्टु 1। त यहाँ हेर्नुहोस् कि टाइम यदि तपाईँ बढाउँदै जानुभयो भने यहाँ हेर्नुहोस् त, ल यसलाई चाहिँ फोर्स मानौँ, यसलाई चाहिँ टाइम मानौँ। टाइम यदि तपाईँ बढाउँदै जानुभयो भने मानौँ मोमेन्टम ल 20 छ है, 20 के छ? केजी मिटर पर सेकेन्ड, ठिक छ। मास इन्टु भ्यालोसिटीको युनिट यो मोमेन्टम छ। मोमेन्टम यदि फिक्स छ, चेन्ज इन मोमेन्टम यदि कन्स्टेन्ट राख्नुभयो भने टाइम यदि बढाउनु भयो भने के हुन्छ? फोर्स तपाईँको घट्छ। मतलब जति धेरै टाइम लगाउनुहुन्छ क्याच गर्नमा त्यति थोरै फोर्स हामीलाई हातमा लाग्छ, त्यति थोरै चोट चाहिँ हाम्रो हातमा लाग्छ है, ठिक छ। जति स्पोन्ज कम्प्रेसिबल हुन्छ त्यति कम होइन त्यसले चाहिँ के गर्छ भने आफ्नो इफेक्ट चाहिँ कुनै अब्जेक्टमाथि चाहिँ राख्छ, ठिक छ। त्यस्तै यसको यदि रिभर्स फेनोमेना यदि तपाईँ हेर्नुभयो भने टाइम यदि घट्यो भने, टाइम यदि घट्यो भने के हुन्छ? यता माथिबाट तल जानुभयो भने टाइम यदि 20बाट 10, 10बाट 5 घटाउनु भयो भने तपाईँलाई फोर्स बढाउनु पर्छ। तपाईँलाई फोर्स के भइरहेछ? फोर्स चाहिँ के हुन्छ? फोर्स चाहिँ बढ्छ। यसको मतलब के भयो कि यदि होइन किन यति टाइम लिने, सिधै क्याच गरिदिउँ, सिधै सिधै यसरी यदि हामी क्याच गऱ्यो भने बल त आउँछ तर एकदम चोटले चाहिँ है हात हाम्रो के हुन्छ? रातो हुन्छ, right. So this is called as impulse. Impulse हाम्रो डेली लाइफमा चाहिँ हुने चिज हो। त्यस्तै मोमेन्टम पनि के छ भने डेली लाइफमा हामी चाहिँ एक्सपेरियन्स गर्ने चिज हो, ओके होइन? So this is all about the momentum. आजको क्लासमा हामी के पढ्यौँ? Momentum, that means the motion content in a body. कुनै पनि बडीमा मोसन एक्सपेरियन्स, मोसन कतिको छ त त्यो चाहिँ हामी मोमेन्टमबाट फिल गर्छौँ, मास इन्टु भ्यालोसिटी। र इम्पल्स भनेको खासमा के हो भने केही पनि होइन, चेन्ज इन मोमेन्टमलाई हामी के भन्छौँ? इम्पल्स है। यो सबै एकअर्कासँग इन्टरलिङ्क छन्, कतै बाहिरको चिज चाहिँ छैन, हो कि होइन? कुनै नयाँ चिज चाहिँ छैन। जुन हामी 9 क्लासमा पढ्यो, 8 क्लासमा पढ्यो, त्यही चिज यहाँ छ। मास इन्टु एक्सेलरेसन, एमभी भनेको मोमेन्टम होइन, जसमध्ये भी छ त फाइनल भ्यालोसिटी, फाइनल मोमेन्टम, अनि यो के भयो? Initial momentum, change in momentum, force into time गरिदिनु भयो भने change in momentum equal to के भइदिन्छ? इम्पल्स, जहाँ फोर्स इन्टु टाइम हुन्छ। नेक्स्ट क्लासमा हाम्रो खासमा 11 क्लासको कोर्सै भनेको यहाँबाट हो।
हो कि होइन? Conservation of momentum. Next क्लासमा यो बाँकी टपिक्सहरू तपाईँहरू समक्ष लिएर उपस्थित हुने नै छौँ। आजलाई यतिकै राखौँ। तपाईँको दिन शुभ होस्। हस्, धन्यवाद।